दर्शकवृन्द नमस्कार। यतिखेर म भरतपुर महानगरपालिका 13 उज्जवल नगर स्थित छु, जहाँ म एउटा आमाको घर छु आज। विशेष गरेर अत्यन्तै यो उहाँले एकछिनपछि म उहाँलाई यो मेरो यो हाम्रो कार्यक्रममा ल्याउने छु। अहिले म उहाँको यो घरको दृश्य लिइरहेको छु। आमा धेरै लामो समयदेखिबाट नै यहाँ बसिराख्नु भएको छ। म उहाँसँग उहाँका जीवनका कुराहरू, दुःख सुख उतार चढावका कुराहरू म यहाँहरूको माझमा प्रस्तुत गर्दछु। सबैले यो भिडियो लामो समयसम्म हेरिदिनु होला, यसलाई सेयर गरिदिनु होला है।
दादा।
दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ, म सन्ता परियार आमाको घरमा छु यतिखेर। उहाँको थोरै कुराकानीहरू म जोड्नको निमित्त उहाँको घरको दृश्यहरू लिइरहेको छु यहाँहरूको माझमा। यतिखेर हामी अब सन्ता परियार आमासँग छोटो कुराकानी गर्न गइरहेका छौँ। आमा हुनुहुन्छ, आमालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद बाबु, सन्चै छु बाबु।
सन्चै हुनुहुन्छ? हजुरको नाम सन्ता परियार है।
सन्त परिवार
यहाँ आउनुभयो कति भयो?
यहाँ
योभन्दा पहिला हजुरहरूको कहाँ पुर्खौली पहाड घर कता नि?
लमजुङ,
लमजुङ कुन ठाउँ?
लमजुङ नलमा।
नलमाबाट। कति सालतिर आउनुभएको यता यहाँ?
20 सालमा।
2020 सालमा। जन्म कति सालमा भयो?
मेरो 16 साल।
16 सालमा जन्म भयो होइन? 20 सालमा भनेपछि 3-4 वर्ष हुँदै आउनुभयो यहाँ होइन? ठिक छ। अनि घरमा को को हुनुहुन्छ?
अहिले
हजुर,
यतिखेर त म मात्रै छु, मेरो छोरा छन्, छोरा बुहारी छन्।
परिवारहरू
परिवार 3टा नाति नातिना, बुहारी 4जना, मसित 5जना, छोराले 6जना।
के छ तपाईँको जिन्दगीका कुरा, दुःख सुखहरू के कसरी अगाडि बढिरहे
दुःख सुख त बाबु भनिसक्नु छैन, भनौँ भने के भनौँ।
होइन? तपाईँलाई भन्न मिल्छ भने यो एउटा जीवनी हो तपाईँको, मैले खिच्न लागेको यो होइन। यो भिडियो हेर्नुहुने दर्शक महानुभावहरूले एउटा तपाईँको जीवनबाट पनि केही पाठ सिकुन् भन्ने हिसाबमा, सिक्नुहुनेछ भन्ने हिसाबमा मात्र मैले यो भिडियो खिचिरहेको छु। तपाईँका दुःख सुख कुराहरू भन्नु न, के छ जिन्दगीमा कसरी?
मेरो दुःख सुख त चाहिँ मैले पाउने दुःख त पहिलाको जस्तो दुःख त अहिले खास गरी चाहिँ दुःखै छ मलाई। ऊ बेलामा दाउरा चिरेर बेचेर खाइन्थ्यो भने अहिले दाउरा चिरेर बेचेर खान पाइएको छैन, जङ्गलबाट पनि देख्दैन होइन र। अब यताउता गरेर चाहिँ खाइराखिए।
मेलापात जानुहुन्छ,
मेलापात नै जान सक्दिनँ बाबु म।
के गरेर खानुहुन्छ तपाईँ? कसरी जीवन चलाउनुपर्छ?
मलाई अब गुजारा कहिले छोराले दिन्छ, कहिले बुहारीले दिन्छ, कहिले चाहिँ बुढाले दिनुहुन्छ।
छोरा बुहारी बुढाले त के दुःख भयो त्यसो भए त?
भनेदेखि चाहिँ अब दुःख त दुःखै छ नि, मेरो आत्मा त कति रोएको छ, कति रोएको छ,
किन रोयो त आत्मा?
आफूले भने जस्तो हुँदैन नि त,
जिन्दगीमा त सबैलाई त्यही हो नि, म सोचे जस्तो भने जस्तो कसैको पनि हुँदैन होइन?
कसैलाई नै हुँदैन।
तैपनि
तर दुःख त दुःखै छ नि त। पहिलाका वातावरण भन्ने हो नि चाहिँ त्यो बेलाको दाउरा चिरेको हातको ठेला मेटिएको छैन बाबु मेरो है। त्यो बेला के गरियो के गरिएन भनेदेखि तिमीले भन्यौ हेर बाबु, मलाई अति रुनु मन लाग्छ के गर्ने।
जिन्दगी यस्तै हो आमा होइन, कहिले कता कहिले के कहिले के। ल ठिक छ, तपाईँको दुःखका ती कुराहरू, अब सुखका कुराहरू, जिन्दगीका ती कुराहरू पनि गरौँ। अब यो हाम्रो किन तपाईँलाई यो रुवाउनु हाम्रो यो चाहना होइन, हाम्रो एउटा जीवनी मात्रै गर्न खोजेको यहाँ एउटा होइन।
अब सुखको कुरो त अब यत्तिकै यत्तिकै हो।
र यसबाट तपाईँको फ्यामिली परिवारमा पर्न गएको असरप्रतिमा पनि एकदम क्षमा चाहन्छु। मैले चाहिँ त्यो कुनै अनर्थमा यो भिडियो खिचिरहेको छैन, एउटा चाहिँ जीवन कहानीहरू राखौँ, भोलिलाई एउटा जिन्दगीभरलाई हुन्छ होइन। त्यो हिसाबमा तपाईँले जिन्दगीमा भोगेका कुराहरूबाट अरूले के कुरा सिक्छन्, त्यो सिकाउने कुराहरू केही छन् भने भनिदिनु।
अब यही त हो नि बाबु, अब मलाई परेको दुःख चाहिँ अरूलाई नपरोस्, होइन र?
हो।
मलाई परेको दुःख अरूलाई नपरोस् र त पनि उनीहरूको भलो होस् भन्न चाहन्छु, त्यति नै हो मलाई।
अनि
अहिलेको चाहिँ के छ र, अहिलेको जमाना देश विदेश जाने जमाना छ। लोग्नेले अर्को स्वास्नी लिएर गई हिँडिहाल्यो। 1.5 वर्षको चाहिँ छोरी, 3 वर्षको छोरो हुर्काएर बसेको जीवन यही हो, दाउराको भरमा, मेलापातोको भरमा, होइन र? तिमी सानै थियौ बाबु, यही बाटो सुसेल हाल्दै हिँड्थ्यौ, त्यो पनि मलाई थाहा छ। आज यति भन्दाखेरि मलाई कस्तो रुनु मन लाग्छ।
ल यो अब एकछिन रमाइलो पाटोतिर जाउँ।
रमाइलो बाटोतिर जाने।
अब तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ नि तपाईँले गीत पनि गाउनुहुन्छ अरे भन्ने सुनेको छु मैले कता कता। राम्रो चाहिँ कलाकार हो तपाईँ पहिलाको, तपाईँले त्यो मौका पाउनु भएन, ठाउँ पाउनु भएन भन्ने कुरा पनि छ। त्यो हिसाबले तपाईँका कुराहरू तपाईँले गाउने गीतहरू दुई चार गीत रमाइलो गीतहरू गाइदिनु पऱ्यो। हाम्रो दर्शकहरूले हेर्दै हुनुहुन्छ यहाँ धेरैले, उहाँहरूका लागि एकछिन रमाइलो पाटोतिर जाउँ। एकछिन त दुःखको जीवनी भइहाल्यो, जिन्दगीमा दुःख सुख भइहाल्छ सबैलाई हुन्छ नै होइन। दुई चार गीतहरू गाएर यसो रमाइलो गरिदिनु पऱ्यो तपाईँले चाहिँ अब।
अब के गाइदिउँ त बाबु, मसित मैले केही रचेकै छैन। सुखमा भनिदिउँ, सुख मलाई भएन राति दुःख पर्यो भनेर रुम कति, सुख मलाई भएन राति दुःख पर्यो भनेर रुम कति।
भनिदिनु। अरू पनि गाउनु गाउनु अरू। ल अर्को गीत कुनै?
सुमन्दा छाएन कहिल्यै पनि खुसी दिन आएन। सुमन्दले गुमन्द आएन कहिल्यै पनि खुसी दिन आएन। यो मनैमा पर्यो पिर भारी पाइन मैले बिसाउने चौतारी। यो मनैमा पिर पर्यो भारी कहिले कतै पिर पर्यो भारी पाइन मैले बिसा।
दर्शक पनि यो भिडियो कस्तो लाग्यो?